यहीँ लेख्नुपर्ने भन्ने, यहीँ लेख्नुपर्ने छ भनेर छैन, तपाईँले जहाँ पनि लेख्न मिल्यो है। तपाईँहरू यहाँ जहाँ पनि लेखेर यो रोल नम्बर, नेम, क्लास, त्यसको तल 1 2 3 4 नाम लेख्नुहोस्, चारवटा आफ्नै नाम, आफ्नै मनपर्ने नामहरू, अनि क्लास लेखिदिनुहोस् है। यो म अब यो हिजो हामीले के फोकस गरेको थियौँ, यो टेबललाई फर्मेटिङ कसरी गर्ने। हामीले हिजो होम ट्याबमा दुईवटा कुराहरू सिक्यौँ, एउटा क्लिपबोर्ड, मेरो एक्सेल नै आएन। मधुरजी तपाईँको एक्सेल यसरी आउँछ, विन्डोज प्लस are गर्नुहोस् कि त तपाईँ यहाँ यसरी एक्सेल लेख्नुहोस् न, नर्मल एक्सेल लेख्नुहोस् यसरी है, एक्सेल ओपन हुन्छ, क्लिक गर्नुहोस् न। जस्तो तपाईँले नर्मल प्रोग्राम रन गर्नुहुन्छ नि, यहाँ तपाईँको म्याक हो कि डेस्कटप हो जे भए पनि यहाँ क्लिक गरेर यहाँ जे आउँछ नि तपाईँकोमा त्यहाँ सर्च आइरहेको होला, यहाँ एक्सेल लेख्नुहोस् त, एक्सेल आएर अनि यो ठ्याक्कै आउँछ है। यो हेर्नुहोस्, अब हामीले हिजो यो सानो टेबल बनाएको थियौँ, अब यसको फर्मेटिङ हामीले सिकेका थियौँ हिजो, कट कपी पेस्ट। कटको लागि हामीले के कन्ट्रोल के सर्टकट सिकेका थियौँ हामीले हिजो, कन्ट्रोल प्लस एक्स है, sorry, control plus X, control plus C अनि control plus V। Control plus X भनेको कट, कन्ट्रोल प्लस सी भनेको कपी, कन्ट्रोल प्लस भी भनेको पेस्ट। यो तिनवटा बेसिक भयो हाम्रो क्लिपबोर्डमा। त्यसमा हाम्रो एउटा फर्मेट पेन्टर भनेर पनि आइरहेछ है। फर्मेट पेन्टर चाहिँ आज हामीले प्र्याक्टिस गर्ने, तर त्योभन्दा अगाडि चाहिँ एकचोटि यो बोल्डहरू पनि हेर्नु होला, किनकि हामीले यो टेबललाई एउटा फर्मेटिङ गर्नु पर्यो। फर्मेटिङ गर्नको लागि यो टेबल कसरी गर्ने फर्मेट, पुरा टेबललाई सेलेक्ट गर्नु पर्यो पहिला है। पुरा टेबललाई कसरी सेलेक्ट गर्ने, दुईवटा तरिका छ, एउटा माउसले यसरी गर्नुहोस् बिस्तारै, और किबोर्डले गर्नुहोस् कन्ट्रोल सिफ्ट र राइट एरो। कन्ट्रोल सिफ्ट र राइट एरोले कुनै पनि टेबललाई सेलेक्ट गर्नु पर्यो भने जहिले पनि याद राख्नुहोस् त्यो टेबलको टपमा जानु पर्यो, टपको लेफ्ट स्टार्टिङ। यो टेबलको स्टार्टिङ कहाँ भइरहेछ, रोल नम्बरमा भइरहेछ नि त, सबभन्दा फर्स्ट रोको, सबभन्दा फर्स्ट कलमको, सबभन्दा फर्स्ट सेल है। यो रोल नम्बरलाई हामीले सेल भन्छौँ, हिजो मैले सिकाएको थिएँ हजुरहरूलाई, याद राख्नुहोस्। कुनै पनि टेबललाई सेलेक्ट गर्नु छ भने त्यो टेबलको माउसले गर्नुहोस् कि किबोर्डले गर्नुहोस्, त्यो टेबलको टुप्पोमा जानुहोस्। त्यो यो टेबलको टुप्पो के भयो, रोल नम्बर होइन, किनकि सबभन्दा फर्स्ट कुरा हामीले के लेख्यौँ, रोल नम्बर लेख्यौँ। यहाँ गर्ने हो भने यसरी ड्र्याग गर्ने, सरी यसरी बिस्तारै ड्र्याग गर्ने। किबोर्डले गर्ने हो भने रोल नम्बरमा यसो सेलेक्ट गर्ने, कन्ट्रोल सिफ्ट एरो है, यो मैले जुन अहिले येलोमा हाइलाइट गरेको छु नि, यो control plus shift plus right arrow, जहाँ पनि प्लस लेखेको हुन्छ it means सँगै गर्ने है, ब्रेक नदिकन। सबैजनाले एकचोटि कन्ट्रोल सिफ्ट र राइट एरो गर्नुहोस् त, तपाईँहरूको यसरी आएर होला, क्लाससम्म मात्र आएर होला है। त्यसपछि कन्ट्रोल सिफ्ट डाउन एरो गर्नुहोस् अनि सेलेक्ट भयो, सबैको भइरहेछ यो। यो सबै सेलेक्ट गरिसकेपछि अब फर्मेटिङ गर्नु पर्यो। फर्मेटिङ भन्दा अगाडि सबभन्दा पहिला के गर्ने, यसलाई एउटा बाउन्ड्री क्रिएट गरिदिने, एउटा टेबल बनाइदिने, ग्रिड लाइन हालिदिने। त्यो भनेको के हो, त्यो भनेको उयो हेर्नुहोस्, देखिराख्नु भएको छ नि, यो फन्टमा टेबल जस्तो आइरहेछ, यसको साइडमा एरो पनि आइरहेछ। यो एरोमा क्लिक गर्नुहोस् अनि कस्तो खालको टेबल चाहिन्छ तपाईँलाई हेर्नुहोस्। एक्सेलले कति धेरै लेआउटहरू दिइरहेछ, कति सजिलो। बटममा बर्डर हाल्ने हो कि टपमा हाल्ने कि लेफ्टमा हाल्ने कि राइटमा हाल्ने कि अल बर्डर गर्ने। मैले अल बर्डर गर्दै, अल बर्डर गऱ्यो भने यसरी आउँछ। अरू पनि हेरौँ ल है। हामीले थिक बर्डर गऱ्यो भने बाहिरको एरियामा त थिक भयो है। मैले हटाइदिएँ जस्तो फर इक्जाम्पल यो। अब मैले यसमा बटम मात्र गऱ्यो भने हेर्नुहोस् तल मात्र आइरहेछ है, तल मात्र आयो। तपाईँको प्रेजेन्टेसन अनुसार तपाईँले कस्तो खालको टेबल चाहिन्छ त्यसको अनुसार यहाँ हामीले होम ट्याबमा गएर यहाँ बर्डर हालिदिने। यो भनेको एउटा फर्मेटिङ गरेँ मैले। अब मलाई रोल नम्बर, नेम अनि क्लासलाई बोल्ड गर्नु छ, बी, यहाँ बी। यसको सर्टकट के, एकचोटि सर्टकट भनिदिनु त कसैले च्याटमा लेखेर, बोल्डको सर्टकट के हो?
Control B. हेर्नुहोस्, तपाईँले नोटिस गर्नुहोस् न, यहाँ मैले जति पनि कन्ट्रोल लेखिरहेको छु है, control plus I, CTRL plus I, CTRL plus plus U। बोल्डको control plus B, B for bold, आईको italic, I for italic, U for underline। भीमा पेस्टमा तपाईँले पी भन्नुभयो होला, P actually control plus P भनेको अलरेडी पीलाई असाइन्ड भइसकेको छ प्रिन्ट। कन्ट्रोल प्लस पी गर्नुभयो भने प्रिन्ट हुन्छ, त्यही भएर पेस्टलाई चाहिँ भीलाई नाम दिएको है। तपाईँले पी गर्नुभयो भने, सरी पी गर्नुभयो भने प्रिन्ट आउँछ, यो हेर्नुहोस् प्रिन्ट आयो होइन, त्यही भएर प्रिन्टको पी र पीसँगै भएर भीलाई पेस्टलाई भी दिएको हाम्रो यो विन्डोजको डेभलपरहरूले। नोटिस गर्नुहोस् सबै सर्टकटमा मेजरली कन्ट्रोल युज भइरहेछ। यो बेसिक फन्टवाला जुन क्लिपबोर्डवाला जुन सर्टकटहरू छ नि, सबैमा हाम्रो यो कन्ट्रोल युज भइरहेछ। अल क्यापिटल गर्नलाई के गर्ने सिकाउँछु। अल क्यापिटल गर्नलाई दुईवटा तरिका हुन्छ हाम्रो, फर्मुलाले पनि हुन्छ है। फर्मुलाले हामीलाई फर इक्जाम्पल हेर्नुहोस् कि अप्परवाला फर्मुला हुन्छ, म सिकाउँछु स्नेहाजी एकचोटि है। यसरी हेर्नुहोस् तपाईँको अल क्यापिटल भयो। कन्ट्रोल यो सबै याद गर्नुहोस् है, सिम्पल छ। एक्स भनेको कट, सी भनेको कपी, भी भनेको पेस्ट, पी भनेको बोल्ड, I भनेको इटालिक, you भनेको अन्डरलाइन, अनि पी भनेको प्रिन्ट। नामले B for bold, I for italic, print P को केसमा मात्र डिफ्रेन्ट छ किनकि प्रिन्टलाई पी असाइन भइसकेको छ। ए भनेको सेलेक्ट अल है, ए भनेको यो सबै जति पनि सर्टकटहरू तपाईँले देखिराख्नु भएको छ, यो सर्टकट जहाँ पनि काम लाग्छ, पावर पोइन्टमा पनि काम लाग्छ, तपाईँको विन्डोज चलाउँदाखेरि जहाँ पनि काम लाग्छ, तपाईँले वेबसाइट चलाउँदाखेरि पनि काम लाग्छ। ल हेर्नुहोस्, मैले वेबसाइट चलाएँ, कन्ट्रोल ए गरेँ भने यता है, कन्ट्रोल ए गरेँ भने सेलेक्ट भयो सबै है। कन्ट्रोल ए भनेको अल। अब यो टेबललाई फर्मेट गरौँ, किबोर्डले फर्मेट गरौँ कि त माउसले फर्मेट गरौँ। रोल नम्बर, नेम र क्लासलाई हामीले बोल्ड गर्नु पर्यो भने बोल्ड गरिदिने, इटालिक गरिदिने। ल अलिकति हेडर अलिकति डिफ्रेन्ट देख्यो। हजुरको ब्याकग्राउन्डमा म लाइन छैन, हजुरको ब्याक ए यो किन छैन भने ल हेर्नुहोस् है, किनकि मैले यसलाई अफ गरिदिएको छु। यो कसरी गर्ने, भ्यूमा गएर, भ्यू ट्याबमा गएर एउटा ग्रिड लाइन्स भन्ने आउँछ, म अन गरिदिन्छु, त्यो पछि सिक्ने। मलाई बानी छ ग्रिड लाइन्स हटाएर युज गर्ने, त्यही भएर त्यस्तो केही पनि नर्मलै हो, त्यो पनि तपाईँ पनि हटाउन सक्नुहुन्छ। यहाँबाट चेन्ज हुन्छ ग्रिड लाइन्स, हेर्नु है, यो अन गर्दा नि हुन्छ, अफ गर्दा नि हुन्छ, केही फरक पर्दैन तपाईँको। यसको फर्मेटिङ गरौँ, हामीले यसलाई बोल्ड गऱ्यौँ, इटालिक गऱ्यौँ, अन्डरलाइन गऱ्यौँ, फन्ट साइज चेन्ज गरिदियौँ। फन्टमा हामीसित धेरै फन्टहरू छन्, हाम्रो यो एउटा एलिफेन्ट फन्ट लिउँ। ल कस्तो राम्रो देखिरहेछ, कुनै कसैलाई राम्रो देख्छ। प्रेजेन्टेसन वाइज कर्पोरेट प्रेजेन्टेसन बनाउँदाखेरि यस्तो फन्टहरू युज हुँदैन। फेरि क्लासको प्रेजेन्टेसन बनाउनु भयो भने यस्तो फन्टहरू हामीले युज गर्नु मिल्छ। फन्टको साइज बढाउनलाई यहाँबाट साइज बढाउनु मिल्छ, त्यसको साइडमा पनि छ, माथि गर्नु यो गऱ्यो भने बढ्छ, यो गऱ्यो भने घट्छ, यसरी है। यसलाई गऱ्यो भने कलर गरिदिन्छ यसले, यसलाई गऱ्यो भने फन्टको कलर गरिदिन्छ। यो भनेको ह्यान्डराइटिङ कलर, यो भनेको पुरा बक्स नै फिल गर्ने। सिम्पल छ नि यो सबै कुराहरू एकदम। तपाईँको डिजाइन अनुसार तपाईँलाई के कलर मनपर्छ त्यो सबै कलर हाल्न मिल्छ हजुरले, जे कलर मनपर्छ त्यो कलर हाल्न मिल्छ। यो कलरमा क्लिक गरेर मोर कलर्स गर्नुभयो भने हेर्नुहोस्, कोही कोही डिजाइनरहरूलाई ठ्याक्कै they are very specific कि मलाई red blue green RBG specific मलाई यहाँ कोडिङ चाहिन्छ 220 अनि यो 201, यसरी। एक्सेलमा धेरै कलरहरू छन्, जति जुन कलर पनि सेलेक्ट गर्न मिल्यो है। यो भनेको कलर तपाईँको फर्मेट भयो। यतिसम्म सबैलाई क्लियर छ नि? यो भनेको हामीले हिजोसम्मको एउटा रिभाइज मात्र गरेको। अब यसपछि चाहिँ हामी फर्मेट पेन्टरमा आजदेखि फर्मेट पेन्टर हामी सिक्छौँ आज। अहिलेसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। जो जोसित यो सर्ट, जो जोलाई सर्टकटलाई कम्फर्टेबल भइसक्यो अहिलेसम्म तिनीहरू सर्टकट युज गर्नुहोस्। यसरी टेबल पुरा सेलेक्ट गर्न मिल्छ। पुरा टेबल सेलेक्ट गर्नलाई छिटो कसरी गर्ने, कन्ट्रोल सिफ्ट राइट एरो र डाउन एरो है, control shift right arrow down arrow, यसरी control shift right arrow down arrow, यो भनेको पुरा टेबल सेलेक्ट हुन्छ।
सबैको क्लियर छ अहिले? अहिलेसम्म सबैको भयो यो जति पनि हामीले फर्मेटिङ गऱ्यौँ, सबैजनाले यो जुन फन्टको जुन छ नि बक्स चेक युज गर्नुभयो नि? Sir how to remove underline italics, त्यही सेम जेले हामीले अन्डरलाइन सर्टकट युज गर्छौँ त्यही सर्टकट युज गरेर हामीले अन्डु गर्न मिल्छ सेम। जस्तो फर इक्जाम्पल मैले यसलाई अन्डरलाइन गरेँ भने कन्ट्रोल you press गर्छु, फेरि अन्डरलाइन हटाउनलाई फेरि कन्ट्रोल you press गर्छु म है। हेर्नुहोस्, control U control U control U control U, यसरी इटालिकलाई इटालिक यसरी है। यो फेरि यसमा काम लाग्दैन है, यो भनेको कन्ट्रोल कट कपी पेस्ट भयो, यसमा काम लाग्छ यो तिनवटामा। यसमा त छैन सर, बट फर्स्ट यसमा त छैन, बट अस्ति कन्ट्रोल प्लस सिफ्ट एरोसँगै गर्ने हो। हजुर हजुर, कन्ट्रोल सिफ्ट र एरोसँगै गर्ने हो यसरी। कन्ट्रोल सिफ्ट प्लस राइट एरोसँगै प्रेस गर्नुहोस् न। सुजनजी मैले हजुरको क्वेसन यसमा त छैन, बट अस्ति फर्स्ट डेको क्लासमा सर्टकट कीमा होम कन्ट्रोल प्लस होम र एन्ड प्रेस गर्दा अर्कै इन्टरफेस ओपन हुन्छ, त्यस्तो सोल्युसन बुझेन मैले, I'm really sorry है। कि त तपाईँ एकचोटि वेट गर्नुहोस्, हामी यो तपाईँको लास्टको 15 मिनट्समा म हजुरलाई माइक दिन्छु, अनि त्यसपछि एक्सप्लेन गर्नुहोस् न। यतिसम्म सबैको भयो भने हामी अब फर्मेट पेन्टरमा लाग्छौँ है। फर्मेट पेन्टरले के गर्छ? फर्मेट पेन्ट नेम नैले नै अलिअलि बुझाउन खोजिरहेको छ। फर्मेट पेन्ट एउटा फर्मेट जुन छ त्यसलाई पेन्ट गरिदिन्छ। मलाई यो रोल नम्बरको फर्मेट एकदमै राम्रो लाग्यो, एउटा अर्कै टेबल बनाउँछु म है। मैले टेबल बनाएँ, यहाँ मैले अब चारवटा नाम लेखेँ फेरि। चारवटा नाम मैले लेखेँ, यो चाहिँ क्लास स्टुडेन्ट 8 को। अब मलाई सेम टु सेम जहाँ जसरी मैले यो रोल नम्बर लेखेको छु मलाई यस्तै चाहिन्छ यहाँ पनि। कसरी गर्ने मैले? दुईवटा तरिका छ यसको है। फर्स्ट तरिका मैले म्यानुअली हेर्नु पर्यो कि रोल नम्बरमा म यहाँ गएर हेरेँ, एलिफेन्ट रहेछ, फन्ट साइज 10 रहेछ, बोल्ड पनि भएको रहेछ, इटालिक पनि भएको रहेछ, यो कलर रहेछ, यो यस्तो रहेछ। एक एकवटा गरी गर्छु है त। कति टाइम लाग्छ हेर्नुहोस्। एलिफेन्ट गरेँ, 11 लेखेँ, बोल्ड गरेँ, इटालिक गरेँ, यो कलर हालेँ, यो हालेँ, भयो। म जस्तै व्हाइट बनाउनु छ भने भ्यूमा जानुहोस्, भ्यू ट्याबमा यो ग्रिड लाइन्सलाई अफ गरिदिनुहोस्, टिक गरिदिनुहोस्। पुरा व्हाइट भयो भने अलिकति राम्रो पनि देख्छ। यो मेरो पर्सनल चोइस हो, तपाईँलाई लाइनसित मनपर्छ भने लाइनसित हाल्नुहोस् है। यहाँबाट चेन्ज गर्न मिल्छ, ध्यान दिनुहोस् यता भ्यू ट्याबमा गएर ग्रिड लाइन्स यसरी है। हेर्नुहोस् मैले के गरेँ अहिले, मैले यो रोल नम्बर र नेमलाई फर्मेट गर्दै सेम टु सेम यसरी कसरी गरेँ, मैले यसको हेरेँ एलिफेन्ट 10, तर मैले म्यानुअली गरेँ। अब मैले म्यानुअली गर्दाखेरि मलाई टाइम लाग्यो नि त, मेबी मलाई रोल नम्बरमा यो गर्नलाई एउटामा टाइम लागेन, तर मलाई यदि यहाँ पनि गर्नु छ अरे होइन, यहाँ पनि गर्नु छ, सबै ठाउँमा गर्नु छ भने कसरी गर्ने? त्यसको लागि हामीले यो फर्मेट पेन्ट युज गर्छौँ। कसरी युज हुन्छ यो हेर्नुहोस्। अब फर्मेट पेन्टरमा भनेको, फर्मेट पेन्टर भनेको पहिला यसमा जाने, के फर्मेट पेन्ट गर्नु छ त्यो सेलमा जाने हामी है। त्यो सेलमा गइसकेपछि हामीले क्लिक गर्ने फर्मेट पेन्ट। एकचोटि क्लिक गर्यो भने यसले एकचोटि अलाउ गर्छ हामीलाई। फर्मेट पेन्ट कहाँ गर्ने? मैले गरेँ रोल नम्बरमा, सेम फर्मेट जे यसको थियो यहाँ गएर पेन्ट भइदियो। तर मलाई यो रोल नम्बरमा मात्र होइन, मलाई नेममा पनि चाहिन्छ, मलाई क्लासमा पनि चाहिन्छ। कसरी गर्ने मैले एकैचोटि? यदि तपाईँले माउस युज गरिराख्नु भएको छ भने यो फर्मेट पेन्टरमा दुईचोटि क्लिक गर्नुहोस् है, बिस्तारै गर्नुहोस्, 1 2, बिस्तारै भन्नाले छोटी छोटी गर्नुहोस्, तर दुईचोटि छुट्टा छुट्टी गर्नुहोस्, क्लिक क्लिक। अब चाहिँ के गर्यो यसले? अब यसले तपाईँले जहाँ पनि, तपाईँले माउस नछोडिजेनसम्म तपाईँले जहाँ पनि क्लिक गर्नु पर्यो। वानमा पनि गरेँ, सरी यसरी फर्मेट पेन्टर दुईचोटि क्लिक गर्ने, वानमा पनि गरेँ, यसमा पनि गरेँ, थ्रीमा पनि गरेँ, आए यसमा पनि गरेँ, यसमा पनि गरेँ, यसमा पनि गरेँ।
यसमा पनि गरेँ, यसमा पनि गरेँ। यहाँ रो कल किन आएन? तपाईँको कस्तो आइरहेछ मधुरजी रो कलमा? पनि आएन हजुरको? है। यो यसरी एकचोटि सबैजना ट्राई गर्नुहोस् त, मैले जसरी गरिरहेको छु नि, फर्मेट पेन्ट गर्नुहोस् त एकचोटि। एउटा यो जुन टेबल बनाउनु भएको थियो, एउटा प्यारलली जे पनि लेख्न मिल्यो, तपाईँले यही टेबल बनाउने भन्ने छैन, तपाईँ जे पनि लेख्नु जहाँ पनि यसरी है। अनि यो फर्मेटलाई यहाँ पेन्ट गर्न खोज्नुहोस् त, यो फर्मेट पेन्टर युज गरेर प्र्याक्टिस गर्नुहोस् त एकचोटि, 2 मिनट 3 मिनट। मधुरजी तपाईँको के भइरहेछ त्यो कल रो कल आएन भन्नाले माथि एबिसिडी र 1 2 3 4 आइरहेको छैन हो? फर्म मेरो एक्सेल नै छोपिरहेछ। तपाईँ म्याक्सिमाइज गर्नुहोस् न यहाँ क्लिक गरेर, यसरी आइरह होला तपाईँको मेबी है, यसरी आइरहेको होला मेबी, यसरी आइरहेको छ भने यहाँ म्याक्सिमाइजको अप्सन आइरहेको छ नि, यसमा क्लिक गर्नुहोस् न, यसरी खुल्छ। फर्मेट पेन्टर सबैले युज गर्न आयो, सबैलाई आयो। अहिले चाहिँ हामीले जुन मैले भनेको छु त्यो भनेको सबभन्दा बेसिक है फर्मेट पेन्टर। अहिले हामीले अलिकति एडभान्स पनि गर्छौँ। यसरी फर्मेट पेन्टर गर्न सजिलो हुन्छ, तर यसरी गर्ने होइन, सजिलो तरिकाले सिकाउँछु म। सबैको भयो, कसैको लागि केही गाह्रो भइरहेछ भने भन्नुहोस् है। अब चाहिँ हामीले एउटा अर्कै तरिकाले फर्मेट पेन्टर गर्ने। अर्को फर्मेट, अर्को तरिका कसरी? फर्मेट पेन्टर पहिला कपी गर्ने होइन। यो फर्मेट पेन्टर भनेको के भयो, के गर्यो यसले थाहा छ? यो भनेको यहाँ यो सेलमा आएर तपाईँले फर्मेट पेन्टरमा क्लिक गर्नुभयो भने it means it is copying this format है। है, कपी गर्यो नि त। कपी गर्नलाई सर्टकट के छ हाम्रो? कपी गर्नलाई हामीलाई सर्टकट छ कन्ट्रोल प्लस सी है। यो जुन मैले अहिले येलोमा हाइलाइट, रेडमा हाइलाइट गरेँ नि, यो भनेको कन्ट्रोल सी, याद गर्नुहोस्। कुनै पनि सेललाई कपी गर्नलाई कन्ट्रोल सी गर्यो। त्यही भएर म के गर्छु अब, मैले यसलाई कन्ट्रोल सी गरेँ, that means मैले यो सेलको कन्ट्रोल सी गरेँ, कपी गरेँ। अब मलाई यो सेलको कपी गरेर मलाई रोल नम्बर चाहिँदैन, मलाई यसको फर्मेटिङ चाहिन्छ, मलाई यसको डिजाइन चाहिन्छ, मलाई यसको जे फन्ट यसले लेख्यो elephant, font size 10, bold, italic, colour, यो चाहिन्छ मलाई। त्यही भएर म यो सेलमा आउँछु, कन्ट्रोल सी गर्छु। अब चाहिँ ध्यान दिनुहोस् होला है, अलिकति ठुलो छ सर्टकट यो, तर तपाईँहरूलाई मजा आउँछ आफ्नो जबहरूमा, एकदम सजिलो छ यो, सजिलो गर्छ। धेरै जस्तो जबमा काम गर्नेहरू हाम्रो साथीहरूलाई यो आउँदैन, म्यानुअली गर्छन्। मिस्टेकले अर्को सेलमा फर्मेट प्रिन्ट भयो भने डिलिट कसरी गर्ने, I mean undo. अन्डुको लागि पनि तपाईँले म एउटा सर्टकट भनिदिन्छु आज है, यो याद गर्नुहोस्, कन्ट्रोल प्लस जेड याद गर्नुहोस् होला है। यो सबैमा काम लाग्छ। फेरि कन्ट्रोल प्लस जेड भनेको तपाईँहरू एक्सेलमा प्र्याक्टिस गरिसकेपछि अरू कुराहरू पनि गर्नुहोस्, हरेक कुरामा कन्ट्रोल जेड काम लाग्छ। तपाईँले एउटा फाइल डिलिट गर्नुभयो यहाँ, जस्तो मैले एउटा फाइल बनाउँछु, ल हेर्नुहोस् है, उज्जवल भनेर फाइल बनाएँ मैले। यो फाइललाई राइट क्लिक गरेर डिलिट गरेँ भने, डिलिट गरिदिएँ मैले कन्ट्रोल जेड गरेँ भने फाइल आयो। कन्ट्रोल जेड भनेको अन्डु जहाँ पनि काम लाग्छ, यो याद गर्नुहोस् होला है। तपाईँले केही कुरालाई मिस्टेकली गर्नुभएको छ भने लाइफमा त हाम्रो अन्डु गर्न मिल्दैन, तर एक्सेलमा मिल्छ। कन्ट्रोल प्लस वाइले के काम गर्छ? कन्ट्रोल प्लस वाइले खासै युज हुँदैन, त्यस्तो केही पनि छैन अहिलेसम्म त। पछि हेरौँला हामी कन्ट्रोल प्लस वाइले के हुन्छ। नर्मली केही पनि छैन, हामीले असाइन गर्न मिल्छ कन्ट्रोल, पछि म भन्छु त्यो कसरी असाइन गर्ने, अहिलेको लागि केही पनि म गर्न मिल्दैन। सबैको यो हाम्रो फर्मेट पेन्टर भयो नि अहिले है। मैले के भनिरहेको थिएँ अघि कि हामीले कपी सर्टकट युज गरेर कसरी गर्ने, एडभान्स फर्मेट पेन्टिङ कसरी गर्ने। कन्ट्रोल सी भनेको कपीको फर्मेट, कपीको सर्टकट। तपाईँ कुनै पनि सेलमा जानुहोस्, जसको फर्मेट तपाईँलाई कपी गर्नु छ, रोल नम्बरको मलाई कपी गर्नु छ भने फर्मेट म सबभन्दा पहिला कन्ट्रोल सी प्रेस गर्छु। अनि जहाँ फर्मेट पेन्ट गर्नु छ, यसको डिजाइन मलाई जहाँ लगेर मलाई फाल्नु छ, यहाँ फाल्ने हो कि यहाँ फाल्ने हो कि यहाँ फाल्ने हो कि यहाँ फाल्ने हो, त्यसमा गएर मैले आफ्नो किबोर्डबाट एउटा सर्टकट के हाल्छु, अल्ट इएस। सबैको आइरहेछ भने भन्नु होला, म लेखिदिन्छु यहाँ alt plus E plus S। Mac use गर्नेहरूलाई नआत्तिनुहोस् होला होइन, तपाईँहरूले यसरी नै युज गर्नुहोस्। हाम्रो म्याकमा चाहिँ यसको सर्टकट छैन, मलाई पनि थाहा थिएन, मैले अघि गुगल पनि गरेँ, यो म्याकमा चाहिँ हुनु नहुने रहेछ सर्टकट, तर म फेरि एकचोटि हेरिदिउँला तपाईँहरूको लागि है। तर विन्डोजहरू चलाउनेहरूले चाहिँ यो सर्टकट युज गर्नुहोस् एकचोटि, अल्ट प्लस ई प्लस एस। यो कसरी युज गर्ने, नर्मल तरिकाले यो ट्रिगर हुँदैन है। पहिला तपाईँले कपी गर्नु पर्यो, कन्ट्रोल सी गरेर कपी गर्ने है, अनि जहाँ कपी गर्नु छ त्यहाँ गएर अल्ट इएस। यो चाहिँ एकैचोटि प्रेस गर्ने होइन है, फेरि यो छुट्टा छुट्टै गर्नुहोस्, अल्ट छुट्टै, अ ई छुट्टै, ई छुट्टै। सरी मैले यहाँ प्लस लेखिदिएँ मैले, अल्ट कमा ई कमा एस हो यो। कन्ट्रोल सी गर्नुहोस्, जहाँ पेस्ट गर्नुहोस् छ अल्ट इएस। सबैको यो आयो, यस्तो स्क्रिन आउँछ, यो स्क्रिन आउँछ सबैको, आउनु पर्ने हो। सबैको यो आइरहेछ। कन्ट्रोल सी गरेपछि मात्र आउँछ है फेरि यो याद गर्नुहोस् होला। आयो है। यो भनेको हाम्रो एउटा बक्स खुल्यो होला। यसमा हेर्नुहोस् अब कति कुराहरू छ, सबै कुरा एकैचोटि म सिकाउँदिनँ, धेरै कुराहरू गर्न मिल्छ यो फर्मेट पेन्टरले, त्यही भएर यहाँ क्लिक गर्यो भने धेरै कुराहरू आउँदैन। यसको लागि यो एउटा सर्टकट हो हाम्रो एक्सेलमा। अब कसरी पेस्ट गर्ने त, के पेस्ट गर्ने त? यदि मलाई रोल नम्बरको फर्मेट यहाँ पेस्ट गर्नु छ भने मैले अल्ट इएस गरेँ। अब त्यहाँ ध्यान दिएर हेर्नुहोस्, अब यसमा के के छ, पेस्ट अल आयो, पेस्ट फर्मुला आयो, पेस्ट भ्याल्यु आयो, पेस्ट फर्मेट आयो, पेस्ट कमेन्ट आयो, पेस्ट भ्यालिडेसन आयो। अहिलेको लागि हामीलाई के चाहिन्छ यसको, हामीले के को लागि हामीले कन्ट्रोल सी गरेको, हामीले फर्मेट लिएको नि त, हामीलाई फर्मेट चाहिन्छ। फर्मेट भनेको डिजाइन। मलाई यो रोल नम्बरको फर्मेट फन्ट मन पर्यो, यसको फन्ट साइज मन पर्यो, यसको बोल्ड गरेको तरिका मन पर्यो, इटालिक गरेको तरिका मन पर्यो, कलरहरू सबै मन पर्यो, फर्मेट मन पर्यो मलाई। म यो फर्मेटमा क्लिक गर्छु, ओके गर्छु, हेर्नुहोस् फर्मेट भयो, सबैको भयो है, सिम्पल। अब नेममा पनि गर्नु छ भने कसरी गर्ने? अब चाहिँ यहाँ चाहिँ अलिकति ध्यान दिनु होला है। मैले फेरि एकचोटि कन्ट्रोल जेड गरेर अन्डो गरिदिन्छु है। फेरि मैले यहाँ रोल नम्बरको फर्मेट लिएँ, मैले रोल नम्बर, नेम र क्लास तिनैलाई सेलेक्ट गरेँ। अब यसपालि चाहिँ मैले control shift arrow or shift arrow press गरेर यो तिनवटालाई सेलेक्ट गरेँ, अनि मैले फेरि अल्ट इएस प्रेस गरेँ, अनि फर्मेटको सबै कपी गरेर पेस्ट गर्न मिल्दैन? मिल्छ, सबै कपी गरेर पनि पेस्ट गर्न मिल्छ। तर इमेजिन गर्नुहोस् न, यहाँ यदि मैले यसमा चाहिँ अब रोल नम्बर होइन, यसमा मैले सिरियल नम्बर लेखिदिएँ, यो चाहिँ मैले फुल नेम लेखिदिएँ र यसमा नेम पनि होइन, यसमा यदि मैले अर्कै फर्मेट छ भने यो टेबलको, अनि यहाँ पनि मैले क्लास होइन मलाई स्ट्यान्डर्ड लेखिरहेको छु भने मैले यदि पुरै नै पेस्ट गरिदियो भने, यसरी पेस्ट गरिदियो भने त चेन्ज भयो नि त, भ्याल्यु चेन्ज भयो नि त। मलाई भ्याल्यु चाहिँदैन त्यसलाई, मलाई फर्मेट मात्र चाहिन्छ। त्यही भएर मैले फर्मेट मात्र पेस्ट गरिरहेको छु यसरी अल्ट इएस। भ्याल्यु चाहिन्छ भने मैले भ्याल्युमा क्लिक गर्छु, मलाई तर अहिले फर्मेट चाहिरहेछ, त्यही भएर म फर्मेटमा क्लिक गर्छु। फर्मेटमा क्लिक गरेर ओके गरिदिन्छु, मेरो यो ओके भयो। अब चाहिँ ध्यान दिनुहोस् होला, जहिले पनि हामीले एक्सेलमा जे पनि गर्छौँ नि है, त्यही कुरालाई रिपिट गर्नको लागि फेरि त्यही फङ्सन युज गर्नु पर्दैन, त्यही सर्टकट युज गर्नु पर्दैन। अब मलाई यो सरी अब मलाई वानमा पनि त्यही फर्मेट चाहिन्छ भने कसरी गर्ने? एउटा तरिका, मैले रोल नम्बरमा क्लिक गरेको थिएँ, सरी, कन्ट्रोल सी गरेको थिएँ, मैले अल्ट एस गरेँ र त्यो बक्स खुल्यो, तर मैले त्यो काम गरिसकेँ। अब मलाई वानमा पनि त्यही फर्मेट चाहिन्छ भने मेरो किबोर्डबाट म जम्मा F4 press गर्छु। हेर्नुहोस्, F4, function 4, function 4 भनेर तपाईँलाई थाहा छ नि, माथि स्केपको पछि F1, F2, F3, F4 आउँछ नि जहाँ, त्यहाँ F4 भनेर आएर होला। F4मा क्लिक गर्नुहोस्, तपाईँ जहाँ जुन सेलमा फर्मेट चाहिन्छ त्यहाँ गएर F4 मात्र प्रेस गरिदिनुहोस्। यसरी हेर्नुहोस्, त्यो भनेको मेरो त्यो फर्मेट जुन कपी भइसक्यो, म अब त्यसलाई अरू ठाउँमा गएर पेस्ट गरिरहेको छु with the help of F4। अलिकति प्र्याक्टिस चाहिन्छ यसलाई, एकैचोटिमा आउँदैन, प्र्याक्टिस गर्नुहोस् होला। तर अहिलेको लागि चाहिँ ध्यान दिएर फेरि बुझ्नुहोस्, म फेरि एकचोटि एक्सप्लेन गर्छु यो पार्ट, ध्यान दिएर सुन्नु होला है। म कन्ट्रोल जेड गरिदिन्छु एकचोटि फेरि सबै। जो जसको भयो कङ्ग्रेचुलेसन्स, जो जसको भएको छैन नआत्तिनुहोस्, म एकचोटि फेरि गरिदिन्छु, फेरि बुझ्नुहोस् होला मैले के गर्न खोजिरहेको छु। म फेरि एकचोटि यो टेबललाई पुरानो जस्तै बनाइदिन्छु। सर तपाईँको रो कलम किन नआएको? ब्ल्याङ्क पिजीमा काम भएछ। मेरो रो कलम आइरहेछ त, यो भनेको कलम, यो भनेको रो। तपाईँको मेबी यसरी आएर होला, म पक्नु तपाईँलाई देखाउँछु। तपाईँको यसरी आएर होला है, 1 2 3 1 2 3 भनेर आइरहेछ। यो तरिका हो एक्सेलमा अप्सन्समा गएर यसको सेटिङ चेन्ज गर्न मिल्छ। हेर्नुहोस् यहाँ प्रुफिङ, यो पनि तपाईँहरू चलाउनु होला। यो चलाएर मात्र आउने हो, यो कुराहरू सिक्ने होइन। यो कुराहरू म तपाईँलाई भन्दा नि भनिदिन्छु पछि कसरी सिक्ने भनेर। एक्सेल भनेको आफै गरेर गर्ने हो। एक्सेलमा आफै युज गर्नुहोस्, हेर्नुहोस् यसले गर्यो भने के इफेक्ट हुँदो रहेछ। किनकि हाम्रो 21 डेजमा सबै कुरा भन्न मिलेन, एक्सेलमा यति कुराहरू छ त्यो सबै पोसिबल नै छैन। मैले हजुरहरूलाई एउटा कन्सेप्ट मात्र बुझाइरहेको छु, कसरी गर्ने सिकाइरहेको छु, त्यसपछि तपाईँहरूको प्र्याक्टिसमा भर पर्छ त्यो सबै। मेरो किन भएन अल्ट प्लस ई प्लस गर्दा? किनकि तपाईँ स्नेहाजी पहिला कन्ट्रोल सी प्रेस गर्नुहोस्, त्यसपछि अल्ट इएस प्रेस गर्नुहोस्। अल्ट ई र एस सँगै प्रेस गर्ने होइन, अल्ट पहिला प्रेस गर्ने, ई प्रेस गर्ने अनि एस प्रेस गर्ने। Alt E S, sorry, alt E S. Alt ES को बिचमा गल्तीले तपाईँले के पनि प्रेस गर्नुभयो भने फेरि रिस्टार्ट गर्नुपर्छ त्यो। अल्ट इएस जहिले हामीले सँगै गर्ने हो है। अब F4 वाला बुझ्ने फेरि, मैले रोल नम्बर यो तिनवटा माथिको सिरियल नम्बर, फुल नेम र स्ट्यान्डर्डमा मात्र चाहिँदैन, मलाई 2 अभिषेक, 7 राजेश, रमेश सबैमा चाहिन्छ। इनफ्याक्ट त कसरी गर्ने, पहिला माथि गरौँ, अल्ट इएसटी गरिदिने। मेरो एउटा फर्मेट सेट भइसक्यो है, मैले एउटा कमान्ड रन गरेँ, मैले एउटा फङ्सन रन गरेँ। अब त्यही फङ्सनलाई मलाई रिपिट गर्नु पर्यो, एक फेरि गर्नु पर्यो, फेरि गर्नु पर्यो। कसरी गर्ने? एरोबाट जहाँ तपाईँलाई मन लाग्छ फर्मेट प्रेस गर्नु, त्यसमा लग्नुहोस्, F4 press गर्नुहोस्। यसरी यसरी जहाँ मन लाग्छ त्यहाँ तपाईँले F4 press गर्नु मिल्यो। त्यो भनेको रिपिटेसन, F4 को काम भनेको रिपिट गर्छ यसले। म लेखिदिन्छु यता, function 4 repeat the last used function. तर याद गर्नुहोस्, तपाईँले बिचमा केही प्रेस गर्नु भएन है। जस्तो तपाईँले यहाँ कन्ट्रोल सी गरेर यदि फर्मेट पेन्ट गरेर तपाईँले किबोर्डबाट केही प्रेस गरिदिनु भयो भने त्यो जान्छ। किनकि के भनेको repeat the last used function, last use भएको फङ्सनलाई मात्र रिपिट गर्छ यसले है। बुझ्नुभयो नि? यो सबैको भइरहेछ, भइरहेको छैन भने प्र्याक्टिस गर्नु होला, आउँछ यो। अब हामीले फर्मेट F4 नि भएन तपाईँको स्नेहाजी, F4 maybe तपाईँको फङ्सन कि इनेबल भएको छैन होला। कुनै कुनै ल्यापटपमा FN plus F4 press गर्दा हुन्छ। यसरी FN plus F4 press गर्नुहोस् अनि हुन्छ होला। मधुरजी ब्ल्याङ्क होइन, यो ग्रिड लाइन हटाएको, तपाईँले अघि मैले बोलेको मिस गर्नुभयो जस्तो छ। मैले ग्रिड लाइन इनेबल गरिदिएँ, कन्फ्युज नहोस् तपाईँलाई।
F4 भएन। दिपकजी तपाईँको पनि त्यही इस्यु आइरहेको होला। तपाईँको ल्यापटपमा FN plus F4 press गर्नुहोस् न। मैले अहिले येलोमा जुन हाइलाइट गरिदिएको छु नि, एफएन की आउँछ नि तपाईँको, एफएन की होला, फङ्सन की होला, त्यसमा प्रेस गर्नुहोस् अनि आउँछ। फेरि हेर्नुहोस् control C alt ES, alt इएसमा तपाईँको हामीले अहिले फर्मेट मात्र सिक्ने, यहाँ धेरै कुराहरू छ, म तपाईँलाई अहिले फर्मेट मात्र सिकाइरहेको छु। फर्मेट किनकि हामीले फर्मेटिङ सिकिरहेछौँ अहिले एक्सेलमा फाइल डेटा टेबलहरूलाई कसरी फर्मेट गर्ने, त्यही भएर फर्मेट मात्र गर्ने। अब यसको सर्टकट के, ध्यान दिएर दिनुहोस् होला है। तपाईँले यो यसमा ध्यान दिनुभयो भने तपाईँलाई सर्टकटमा कहिले पनि गाह्रो हुँदैन। तपाईँले सर्टकट एक्सेलमा पनि, पावर पोइन्टमा पनि, विन्डोजमा पनि, जहाँ पनि जुन सफ्टवेयरमा पनि युज गर्न सजिलो हुन्छ। ध्यान दिनुहोस् अब यसमा मैले when I pressed control plus C, त्यसपछि मैले अल्ट इएस प्रेस गरेँ भने मलाई फर्मेट पनि सर्टकटबाट प्रेस गर्नु पर्यो। मलाई माउसबाट यहाँ टिक गर्नु मलाई मन पर्दैन मलाई, किनकि टाइम लाग्छ नि त टिक गर्नलाई। माउस उठाउनु पर्यो, फर्मेटमा टिक गर्नु पर्यो अनि ओके दबाउनु पर्यो। यसको सर्टकट के हो? मैले यसको ठ्याक्कै माथि एउटा नाम लेख्छु आफ्नै, उज्जवल है, फन्ट साइज। अब मलाई यो उज्जवल अग्रवालमा मलाई रोल नम्बरको फर्मेट चाहिन्छ। के गर्छु म? रोल नम्बरमा जान्छु, कन्ट्रोल सी प्रेस गर्छु, उज्जवल अग्रवालमा जान्छु, अल्ट इएस प्रेस गर्छु। अब ध्यान दिनुहोस् है तपाईँहरूको आफ्नो ल्यापटपमा तपाईँ नोटिस गर्नुहोस् त, सबै जहाँ जहाँ त्यो लेखेको छ नि all, formula, values, format, comment, सबैको नामको अगाडि कि पछाडि कुनै एउटा डिजिटमा अन्डरलाइन गरेको होला, तल अन्डरस्कोर गरेको छ, हेर्नुहोस् त अन्डरलाइन गरेको छ नि। त्यो अन्डरलाइन भनेको त्यो भनेको त्यसको सर्टकट हो। मैले यदि ए प्रेस गर्यो भने अलमा जान्छ, एफ प्रेस गर्यो भने हेर्नुहोस् फर्मुलामा गयो, बी प्रेस गर्यो भने भ्याल्युमा गयो, टी प्रेस गर्यो भने फर्मेटमा गयो, सी प्रेस गर्यो भने कमेन्टमा गयो, एन प्रेस गर्यो भने भ्यालिडेसनमा गयो, डब्लु प्रेस गर्यो भने उता विड्थमा गयो। बुझ्नुभयो? त्यो भनेको हाम्रो सर्टकट के बन्यो त? रोल नम्बरको फर्मेटलाई उज्जवल अग्रवालमा मैले यदि पेस्ट गर्नु छ भने अल्ट इएस अनि टी, त्यसपछि एन्टर दबाउने। हेर्नुहोस् तपाईँलाई माउस युज गर्नै परेन, तपाईँको बिना माउस युज गरेर हाम्रो फर्मेट प्रिन्ट भयो। म्याक युजरहरूले यसरी फर्मेट प्रिन्ट गर्ने, रोल नम्बरमा फर्मेट हेर्ने अनि फर्मेटमा यो गरेर फर्मेट प्रिन्ट गरिदिने। एकचोटि कन्फर्म गरिदिनुहोस् प्लिज, सबैको भइरहेछ भने। ओके, हाम्रो यो फर्मेट पेन्टर त्यसपछि हजुरहरू आफ्नो घरमा प्र्याक्टिस गर्नु होला यो क्लासपछि। हाम्रो फर्मेट पेन्टर अहिलेको लागि यति मात्र हामी बुझ्छौँ। अब हाम्रो आज थर्ड एउटा ट्याब पनि कभर गरौँ है, यो अलाइनमेन्ट ट्याब। होमभित्रको एउटा जुन अलाइनमेन्टको ग्रुप आइरहेछ नि, त्यो अलाइनमेन्ट ट्याबले के के गर्दो रहेछ एकचोटि हामी त्यसमा फोकस गरौँ है। अब मेरा भिडियो अन है फिर। अब यो अलाइनमेन्ट ट्याबमा के हुन्छ त एकचोटि हेरौँ है। अलाइनमेन्टमा के के कुराहरू आइरहेछ हेर्नुहोस्। यो एउटा माथिको तिनवटा एरो आइरहेछ, त्यसपछि फेरि एरो आइरहेछ, तल पनि एरो आइरहेछ। त्यसमा क्लिक गर्नुभयो भने लेखा पनि छ टप अलाइनमेन्ट, मिडल अलाइनमेन्ट अनि लोवर डाउन अलाइनमेन्ट। के गर्छ यसले? एउटा मैले डेटा बनाएको छु, एउटा यसलाई अलिकति क्लिक आफ्नै डेटामा क्लिक गरेर हेर्नुहोस् न, यसमा जुन पुरानो डेटा बनाउनु भएको थियो एकचोटि क्लिक गर्नुहोस् त। टप भनेको तपाईँको यो सेलमा जे पनि लेखेको छ त्यो सबभन्दा टपमा जान्छ, माथि। मिडल भनेको मिडलमा जान्छ, तल भनेको तल जान्छ। अहिले त मेबी तपाईँले थाहा पाइरहनु भयो होला, अहिले थाहा पाउनुहुन्छ। हेर्नुहोस्, मैले अलिकति विड्थ बढाइदिएँ रोको है। अब यो रो नम्बर कस्तो नराम्रो देखिरहेछ यहाँ। प्रेजेन्टेसनको कुरा हो यो, जति पनि हामीले गरिरहेछौँ it's all about presentation है। अब यो रोल नम्बर मलाई बिचमा लेख्नु पर्यो, कसरी लेख्ने? यसलाई हामीले मिडल अलाइनमेन्ट गरिदिने यसरी। मलाई माथि लेख्नु छ भने यसरी माथि गर्छ, तल गर्नु छ भने तल गर्ने, यसरी सिम्पल। तर यसमा स्ट्यान्डर्ड प्रोफेसनल तरिका भनेको मिडल अलाइनमेन्ट है, यो मिडल अलाइनमेन्ट गर्ने यसलाई। त्यसको तल पनि हाम्रो चारवटा लाइन आइरहेछ, त्यसमा एउटा एरो मात्र क्लिक गरेर छोड्नुहोस् त, लेख्यो होला alignment left, alignment right, justify. कहिले तपाईँहरू कुनै कुनै आइटीको पढिराख्नु भयो होला भने मलाई याद छ, मेरो जब म IT पढ्थेँ मेरो एक्जाममा क्वेसन आएको थियो कि हाम्रो एक्सेलमा कुनै पनि डेटालाई जस्टिफाई कसरी गर्ने। हेर्नुहोस्, जस्टिफाई भनेको के हो? यो बिचको जुन हाम्रो आइरहेछ नि ठिक छ, यसलाई भनेको हामी जस्टिफाई भन्छौँ, सेन्टर अलाइनमेन्ट होइन, जस्टिफाई पनि भन्छौँ। अलाइनमेन्ट भनेको के भयो हेर्नुहोस्, रोल नम्बर यसमा क्लिक गऱ्यो भने लेफ्टमा जान्छ, बिचमा गऱ्यो भने बिचमा गयो, रोल नम्बरलाई यसरी गर्नुभयो भने राइटमा गयो। हाम्रो वर्डमा पनि यस्तै हुन्छ, यसरी रोल नम्बर यसरी यसरी, बुझ्नुभयो? सिम्पल हो, केही पनि छैन यसमा रकेट साइन्स। त्यसको साइडकोले के गर्छ त यसले, अनि कसरी किन युज गर्ने यसलाई, यसलाई कसरी युज गर्ने म हजुरलाई भन्छु। डेटा बनाउँदाखेरि कसरी युज गर्ने यसलाई। जस्तो तपाईँले लेख्नुभयो एउटा डेटा क्लास 10 स्टुडेन्ट, रोमा लेख्नुभयो है, क्लास 10 स्टुडेन्ट नेम्स, हाम्रो फर्स्ट नेम आयो उज्जवल, अभिषेक, शशाङ्क। मलाई अब यसलाई अलग्गै तरिकाले देखाउनु, प्रेजेन्ट गर्नु पर्यो। म यसलाई यसरी राइट गरिदिन्छु। यसरी राइट जब गर्दै एउटा डिपिक्ट रिप्रेजेन्ट गरिरहेछ यसले कि यो भनेको माथिको हेड, माथिको सब हेडर हो, माथिको एउटा हेरार्की हो यो, होइन, एउटा देखाउने तरिका मात्र हो यो, हाम्रो प्रेजेन्टेसन मात्र हो। त्यो तपाईँहरू जब आफ्नै प्रेजेन्टेसन बनाउनुहुन्छ त्यो तपाईँले थाहा पाउनुहुन्छ। तर यो भनेको एउटा अलाइन गरिदिन्छ, लेफ्ट गरिदिन्छ तपाईँको यो सेलमा जे पनि लेख्नुहुन्छ। यसलाई यदि तपाईँले फेरि ब्याक टु नर्मल लेख्नु पर्यो भने यसरी जाने है, यसरी यो तपाईँले यसरी गर्न मिल्यो। यसबाट गर्न मिल्दैन, किनकि हेर्नुहोस् यसले के गर्छ, यसले पुरै लेफ्टमा लगिदिन्छ यो वाला केले, बिचकोले बिचमा लगिदिन्छ, राइटकोले राइटमा लगिदिन्छ। तर यसले तपाईँको बिस्तारै बिस्तारै लग्दै जान्छ। लेफ्ट गर्नुहोस् भने लेफ्टमा लग्छ यसरी, राइट गर्नुभयो भने बिस्तारै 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 तपाईँले राइटमा लग्दै जान्छ है, यसरी। अर्को आयो हाम्रो अब ऱ्याप टेक्स्ट, एकदम इम्पोर्टेन्ट है यो ऱ्याप टेक्स्ट भनेको। एउटा इक्जाम्पल हेर्नुहोस्, मेरो यहाँ मैले नाम लेखेको थिएँ, यहाँ के आइरहेछ आफ्नो स्क्रिनमा, मेरो नाम मात्र आयो, सरनेम मात्र आयो अग्रवाल, तर एक्चुअलमा भित्र के छ त, भित्र के छ यहाँ हेर्नुहोस्, भित्र छ उज्जवल अग्रवाल पुरै छ है, तर राम्ररी आएन यो। किन आएन? किनकि यो कलमको विड्थ, किनकि यो कलमको विड्थ नै सानो छ है। बी कलमको विड्थ हेर्नुहोस् त कति सानो छ, यति सानो विड्थ तर नाम यति ठुलो। अब राम्ररी देखाउनलाई कसरी मैले देखाउनु पर्यो, कि त मैले विड्थलाई बढाउनु पर्यो कि त बक्सको होइन हाइट बढाउनु पर्यो मैले। त्यसको लागि कसरी बढाउने, मैले ऱ्याप टेक्स्ट गरिदिन्छु। ऱ्याप टेक्स्ट भनेको त्यति नै साइजमा पुरा कन्टेन्ट देखाउने। मैले यदि ऱ्याप टेक्स्ट गरिदिएँ भने हेर्नुहोस् त त्यही बक्स साइजमा मेरो पुरा नाम अट्यो, त्यो भनेको हाम्रो ऱ्याप टेक्स्ट हो। किनकि जब तपाईँको कहिलेकाहीँ कलम धेरै हुन्छ, इमेजिन गर्नुहोस् न, यदि मेरो यति धेरै ठुलो एउटा कलम छ भने अनि मलाई कुनै मलाई डिपार्टमेन्टमा यति धेरै केही लेख्नु छ भने है, मैले जस्तो लेखेँ यति है, मैले यसरी गरिदियो भने पुरा कलमको साइज बढाइदियो भने कलमको साइज कति बढ्यो त ल हेर्नुहोस् त। यो त एउटा कलम भयो, त्यस्तै अब अरू पनि कलम होला, गर्दा गर्दै कति ठुलो यहाँ दुईवटा स्क्रिनमा पुग्छ फाइल। त्यही भएर it is always recommended जब तपाईँ एक्सेल युज गर्नुहुन्छ साइजलाई युटिलाइज गर्ने, एक्सेलको साइजलाई, एक्सेलको कलमहरूलाई युटिलाइज गर्ने। कसरी युटिलाइज गर्ने? यसलाई मिनिमाइज गरेर यसलाई यसरी गरेर ऱ्याप टेक्स्ट गरिदिने। ऱ्याप टेक्स्टले त्यही साइजलाई तपाईँको पुरा कन्टेन्ट देखायो। रोको साइज बढ्यो त्यो त केही पनि छैन, तर एटलिस्ट तपाईँको स्क्रिन एउटै भयो नि त, एउटै स्क्रिनमा सबै कुराहरू देखिराख्नु भएको छ। यो भनेको wrap text, simple wrap text है। लास्ट हाम्रो आउँछ यसमा मर्ज एन्ड सेन्टर। मर्ज, हाम्रो इङ्ग्लिस वर्ड मर्ज भनेको के हो? मर्ज भनेको दुईवटा कुराहरूलाई मर्ज गरिदिने, मिसाइदिने, मिलाइदिने। एक्सेलमा यसको मतलब के हुन्छ? एक्सेलमा यसको मतलब भनेको जस्तो मैले यो क्लास बनाएँ, मलाई थाहा छ कि यो रोल नम्बर 1 2 3 4 जुन आयुष, अभिषेक, राजेश र रमेशको छ, सबैजना क्लास 7 मा पढ्नुहुन्छ। त्यही भएर सबैलाई अलगै अलग देखाउनु भन्दा राम्रो हो जब सबैजना एउटै क्लासमा पढ्छन्, हामीले यसलाई मर्ज गरिदियो हुनु हुँदैन। मर्ज गरिदियो भने के हुन्छ हेर्नुहोस्, मर्ज गर्यो भने चारैवटा रो एउटा बन्यो, त्यसमा एउटा कन्टेन्ट मात्र हाल्ने मैले। अब यसलाई मिडल अलाइनमेन्ट गरिदिनुहोस्, माथि बिचमा आइदिन्छ। अनि यो भनेको एउटा तरिका हो देखाउने, एउटा हाम्रो प्रेजेन्ट गर्ने तरिका भयो। एउटा सानो टेबलमा 1 2 3 4 आयुष, अभिषेक, राजेश, रमेश, क्लास सबैको 7। किन काम लाग्छ मर्ज? एउटा इक्जाम्पल दिन्छु म। प्रेजेन्टेसन किन गर्ने हामी यो मर्ज युज गरेर? अब जम्मा चारवटा स्टुडेन्ट थियो अरे, अब पाँचवटा, चारवटा अझै आयो, 5 6 7 8, त्यही नाम लिउँ अघिको है, कबिना, नेहा, श्रेया, आयुषी, चारवटा नाम हामीले लियौँ। अब यो चारवटा नाम क्लास 8 मा पढ्छन्। अब यो टेबल हेर्नुहोस् त, आठवटा नाम देख्यो, 7 8 7 8। अब यसरी पढ्दा सजिलो कि यसरी पढ्दा सजिलो? मर्ज गर्दै मैले चारवटालाई ओके गर्छु, यसलाई पनि मर्ज गर्दै, यसलाई पनि ओके गरेँ, यसलाई मिडल अलाइनमेन्ट गर्दै, यसलाई पनि यसलाई मिडल गर्दै, यसरी सजिलो भयो नि त हैन। यो चारवटा नाम भएको स्टुडेन्टहरू क्लास 8 मा पढ्छन्, यो चारवटा नाम भएको स्टुडेन्टहरू क्लास 7 मा पढ्छन्। यो काम भनेको मर्जको काम हो। एक्सेलमा मर्ज भनेको यसरी मर्ज गर्ने, यसरी कुनै पनि दुईवटा रोलाई मर्ज गर्नु छ भने मर्ज दबाउने, दुईवटा कलमलाई मर्ज, सरी दुईवटा रोलाई मर्ज गर्नु छ भने यसरी गर्ने, दुईवटा रोलाई मर्ज गर्नु छ भने यसरी गर्ने। यो टेबललाई एउटा हेडर दिनु पर्यो भने, जस्तो यो टेबललाई मैले भने student of class 7 and 8 एउटा हेडर दिनु पर्यो। यो student of class 7 and 8 जुन छन् यो पुरा टेबललाई रिप्रेजेन्ट गरिरहेछ, त्यही भएर म यसलाई मर्ज गरिदिन्छु BCD र यसलाई। यसलाई मर्ज गरिदियो भने हेर्नुहोस् कस्तो राम्रो देखिरह्यो। अब यसलाई कलर पनि गरिदियो भने यसरी कलर पनि गरिदिने, यसमा बर्डर पनि हालिदिने, अल बर्डर गरिदिने। ल हेर्नुहोस् त कस्तो टिलिक्क देखियो अहिले है। यो भनेको हाम्रो फर्मेटिङ हो। अब यसको राम्रो फर्मेटिङ 7 8 लाई बिचमा राखेको फेरि बुझाइदिनु, 7 र 8 मा यो भनेको मर्ज गरेको हामीले टेबल बनायौँ। हामीले टेबल बनाउने दुईवटा तरिका छ, 7 7 7 7 8 8 8 8, दुईवटा तरिका छ। यसरी देखाउने कि मर्ज गरिदिने। मर्ज भनेको जब मलाई थाहा छ रोल नम्बर 1 देखि 4 सबै 7 क्लासमा पढ्छन् भने म यसलाई मर्ज गरेर मर्ज गरिदियो भने ओके गरिदियो भने 7 लेख्न मिल्यो, 7 6 जे पनि लेख्न मिल्यो है। 7 लेखिदिन्छु, यसलाई पनि मर्ज गरेँ, यसलाई पनि मैले मर्ज गरेँ है। यो भनेको एउटा सानो फर्मेटिङ। तपाईँको जति पनि फर्मेटिङ छ नि, हाम्रो मेजरली युज हुने भनेको फन्ट र अलाइनमेन्ट युज गरेर गर्ने हो। हाम्रो अहिले क्लास सकियो पनि सकिसक्यो। अहिले चाहिँ म अब तपाईँहरूलाई अनम्युट गरेर एकचोटि है, तपाईँहरूको के क्वेरीहरू छ भने त्यो क्वेरीहरू म लिइदिन्छु। अनि एउटा असाइनमेन्ट पनि लास्टको 5 मिनट्समा म दिन्छु, त्यही भएर अलिकति कुर्नु होला। भोलिको क्लासको स्टार्टिङमा हामी यो जुन तपाईँहरूको असाइनमेन्ट छ नि असाइनमेन्टदेखि हामी भोलि स्टार्ट गर्छौँ है। तपाईँहरू अब एक एकजना गरी अनम्युट गरेर आजको क्लासमा तपाईँले के बुझ्नुभयो कि भएन त्यो एकचोटि मलाई कन्फर्म गरिदिनुहोस्। बुझ्नु भएन भने मजाले रेकर्डिङ क्लास हेर्नुहोस्, मैले बिस्तारै बोलेको छु, तपाईँले बुझ्नुहुन्छ मजाले। एक्सेल फलो गर्दै मेरो रेकर्डिङ सुन्नु होला, तपाईँले बुझ्नुहुन्छ। अरू केही क्वेरीहरू छ भने मलाई भन्नुहोस् प्लिज।
सर नमस्कार। हजुर
भन्नु न। नमस्कार।
यस्तो छ सर, हजुरले जुन हामीलाई एक्सेलमा सिकाउनु पर्ने कुराहरू हो, अब एकदम बेसिक लेभलदेखि सिकाइरहनु भएको छ।
हजुर,
यसले गर्दा अब एकदमै भनौँ न, एक्सेल चलाउँदै नचलाएको स्टुडेन्टले पनि सिक्छ। यो एकदम जस तपाईँले जुन तपाईँको सिकाउने तरिका छ, मेथड छ, एकदम गुड छ सर, एकदम राम्रो छ।
Thank you so much, thank you, thank you, thank you. भन्नु न अरू यति।
हस् सर।
Thank you so much Dal Bahadur Singhji.
तर मेरो छ नि, अब तपाईँको यो एक्सेलको आइरहेछ त मेरो यो चाहिँ नि यो कसरी निकाल्ने?
हजुर,
मेरो यहाँ नि त मेरो त स्क्रिन छोपिरहेछ तपाईँको चाहिँ नि स्क्रिनले।
तपाईँ एकचोटि आफ्नो, तपाईँलाई म स्क्रिन सेयर गर्ने अप्सन दिन्छु, एकचोटि स्क्रिन सेयर गरेर मलाई एकचोटि क्विकली देखाइहाल्नुहोस् त प्लिज, किनकि अरूजनाको क्वेरीहरू पनि हुन्छ, असाइनमेन्ट पनि डिस्कस गर्नु छ, मलाई तुरन्तै देखाइहाल्नु त। मैले हजुरलाई स्क्रिन सेयर गर्ने अप्सन दिएको छु।
यो फोटो लिने? तपाईँको फोटो लिने स्क्रिन?
होइन होइन, तपाईँ आफ्नो स्क्रिन सेयर गरेर देखाउनु न, तपाईँको के क्वेरी आइरहेछ त।
त्यही बुझेन क्या मलाई।
यसो गर्नुहोस् न,
सरलाई सेयर गर्न नै आएन सर, त्यही भएर हो।
अँ।
यसो गर्नुहोस् मधुरजी, म यो क्लास सकेपछि म हजुरसित सेपरेटली एउटा सेपरेटली म हजुरसित बस्छु अनि म हजुरको क्वेरी रिजल्भ गरिदिन्छु है।
हुन्छ।
अरूको केही छ भने प्लिज भन्नुहोस् न।
अनि सर छ नि यो जस्तै अब यो हजुरले एकदमै राम्रो पनि गर्नुभएको छ। क्लासको टाइम सकिसकेपछि यो जुन क्वेरीहरू लिने काम गर्नुभएको छ, एकदम राम्रो। एक दुईजनाको जस्तै स्क्रिन सेयर गरेर आज हामीले के के सिक्यौँ, जस्तै सिक्यौँ के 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 गऱ्यौँ र जस्तै अहिले त अब हामी एक्सेलकै जस्तै होम मेनुमै अब विभिन्न कट कपीहरू, पेस्टहरू, bold, italic, underline, font, font size होइन सर, फन्ट कलरहरू त्यही त छ नि, ऱ्याप टेक्स्टहरू, मर्ज सेन्टरहरू गरिरहेको छु, जस्टिफाई एलिमेन्टको कुराहरू गरिरहेको छु, जस्टिफाई सेन्टर, लेफ्ट राइटका कुराहरू गरिरहेको छु, मिडल टपको कुराहरू गरिरहेको छु। यो कुराहरू पनि स्टुडेन्टहरूबाट स्क्रिन सेयर लिएर स्क्रिन सेयर गर्न पठाएर ट्याक्क गर्न लाउने क्या सर, अनि बेस्ट हुन्छ।
म हजुरहरूको लागि यो गरिदिउँला, म एउटा प्र्याक्टिस डकुमेन्ट, एउटा डकुमेन्ट सेयर गरिदिन्छु, त्यसको सबै कुराहरू लेखेर दिइदिन्छु, अनि त्यो युज गरेर प्र्याक्टिस चाहिँ गर्नु होला है। भोलि म एउटा असाइनमेन्ट पनि दिनुवाला छु अहिले 2 मिनट 3 मिनटमा। अरूको केही क्वेरीहरू छ भने एकचोटि क्विकली रेज गरिहाल्नु त, अदरवाइज म असाइनमेन्टमा लागिहाल्छु।
सर यो छ नि, यो तपाईँको यो स्क्रिनमा हाम्रो चाहिँ नि कोलम रोको लाइन लाइन हुन्छ नि, अनि तपाईँले चाहिँ नि यो कहिले चाहिँ यो ब्ल्याङ्क पेज जस्तो बनाउनुहुन्छ, फेरि त्यसमा फेरि रो कोलमको लाइन लाइन देखिन्छ, त्यो हटाउने र राख्ने कसरी हो?
म त्यो अघि पनि भनेको थिएँ मैले रेकर्डिङ क्लासमा, तपाईँ हेर्नु होला, त्यो एउटा ग्रिड लाइन्स भन्ने हुन्छ भ्यू ट्याबमा है, त्यो भ्यू ट्याबमा ग्रिड लाइन्स कन्ट्रोल गर्न मिल्छ। त तपाईँ एकचोटि आफ्नै ल्यापटपमा ट्राई गर्नु होला, त्यो मिल्यो। अरूको कोही छ भने भन्नु न प्लिज।
भ्यू मेनुमा गएर ग्रिड लाइनमा टिक लगाएको हुन्छ, टिक हटाइदिनु होला अनि त्यो खाली भइहाल्छ।
के खाली हुन्छ?
हो सर, अनि फेरि चाहनुहुन्छ भने टिक लगाउनु होला।
असाइनमेन्ट दिन्छु है त, अब तपाईँहरू फोकस गर्नु होला है। अब असाइनमेन्टतिर लागौँ है। अब असाइनमेन्ट चाहिँ आजको के छ हाम्रो एउटा, म हजुरहरूलाई साराजी यो मैले एक्सेल सेयर गर्न मिल्छ है हजुर यहाँ साथीहरूसित? मैले एउटा एक्सेल सेयर गर्छु हजुरहरूलाई होइन। एक्सेलमा मैले यो एक्सेल सेयर गर्छु, यसमा त धेरै डेटाहरू छन्, 10वटा डेटा मात्र गर्छु। म इन्स्ट्रक्सन्स लेखेर दिन्छु। यो त तपाईँको फर्मेट भयो, यसरी बनाउने यो फर्मेटलाई है, सर्टकट युज गरेर। अहिले चाहिँ म सर्टकट मात्रै युज गरेर छु आफै है।
यो बनाउने तपाईहरुले है, प्र्याक्टिस गर्ने सिम्पल एकदम असाइनमेन्ट। मैले सबै कुरा अहिले सर्टकटबाट युज गरेर गरेको है। तपाईलाई यो हेडर बनाउनु पर्यो, हेडर फर्म्याट गर्नु पर्यो, तपाईहरुले यहाँ मर्ज गर्नु पर्यो, अलाइनमेन्ट मैले लेफ्ट गर्दै, यसको अलाइनमेन्ट मैले मिडल गर्दै, तपाईले अनि ग्रिड लाइन बनाइदिए। सबै कुरा तपाईले सर्टकट युज गरेर गर्नुहोस् त। सर्टकट कसरी ट्रिगर गर्ने मैले अस्ति पनि सिकाएको थिएँ। यो सर्टकटहरू जुन मैले आज सिकाएँ, यो सर्टकट भनेको बेसिक सर्टकट जुन हामीले तल गऱ्यौँ कन्ट्रोलवाला। कन्ट्रोलभन्दा अगाडि अघि अरू कन्ट्रोल जस्तै सर्टकटहरू पनि गर्नु, कि त कन्ट्रोलले गर्नु पर्यो कि त अल्ट युज गरेर। अल्ट प्रेस गर्नुहोस्। यदि तपाईँलाई बोल्ड गर्नु छ भने दुईवटा तरिकाले बोल्ड गर्न मिल्छ, कन्ट्रोल बी, अदरवाइज अल्ट। होममा जानलाई एच, बोल्डमा हेर्नुहोस् त के आइरहेछ, 1 आइरहेछ, राइट। मैले यदि सागर शर्मामा यहाँ अलिकति सागर शर्मामा मैले यदि बोल्ड गर्नु पर्यो भने कि त मैले कन्ट्रोल बी गर्नु पर्यो कि त अल्ट एच, बीको तल के आइरहेछ 1। तर गाह्रो छ नि त बोल्डलाई, अल्ट एच 1 भन्दा सजिलो त कन्ट्रोल बी भयो नि त। तर यो अलाइनमेन्टहरू चाहिँ सर्टकट सिकेर आउनु होला है। अलाइनमेन्टको लागि के अल्ट एच के लेखाएको छ हेर्नुहोस्, एटी है, AT, alt H AT, alt H AC, alt H AM. एकदम सजिलो छ, एक एउटा याद गर्नु होला, सबै कुरा याद हुन्छ। सर्टकटहरू गर्नुहोस्, यो फर्मेट गर्नुहोस्। म यो टेबल सेयर गरिदिन्छु, यो टेबलमा फर्मेटिङ आफै गरेर प्र्याक्टिस गर्ने है। प्र्याक्टिस गरिसकेपछि मात्र आउँछ। आज हामीले जे जे कुराहरू गऱ्यौँ यो सबै कुराहरू यो टेबलमा तपाईँले गर्नु मिल्यो। म यो टेबल सेयर गरिदिन्छु, प्र्याक्टिस गर्नु होला है। म टेबलसँगै आज हामीले जे जे सर्टकटहरू सिक्यौँ त्यो सर्टकटहरू म लेख्दा पनि यहाँ लेखिदिन्छु तल तपाईँहरूको इजको लागि। आजको लागि यति मात्र गरौँ। अरू कसैको केही क्वेरीहरू छ भने च्याट गरिदिनु होला प्लिज। मैले म्युट चाहिँ अनम्युट चाहिँ गर्दिनँ है। अब सेम टेबल बनाउने हो अनिताजी, म हजुरलाई यो टेबल नै म हजुरहरूलाई यहाँ पेस्ट गरिदिन्छु कि त म फिगर आउट गर्छु। म त हजुरहरूले त्यो टेबल डाउनलोड गरेर त्यही टेबल युज गर्नुहोस् न, किनकि त्यही टेबल सबैसँग भयो भने भोलि सजिलो हुन्छ हामीलाई रिलेट गर्न। ताराजी, यो मैले टेबल सेयर गर्न मिल्यो नि यता?
हजुर सर।
म यो टेबल सेयर गर्न मिल्यो है?
हजुर।
म यो टेबल म यो हालिदिन्छु है यहाँ, तपाईँ सेयर गर्नु न प्लिज। मैले यो च्याटमा हालिदिएको छु, तपाईँहरू यो डाउनलोड गर्नुहोस् अनि यो प्र्याक्टिस गर्नुहोस्। यसमा अलाइनमेन्टको सर्टकट एकचोटि भनिदिनु होला। सर्टकट तपाईँले यादै गर्ने हो, तर सर्टकट ट्रिगर गर्ने म कन्सेप्ट मात्र बुझाइदिन्छु फेरि, अनि त्यसपछि मलाई कहिले पनि सोध्नु पर्दैन हजुरहरूले। अलाइनमेन्ट कहाँ छ हेर्नुहोस्, अलाइनमेन्ट भनेको होम ट्याबको थर्ड ग्रुपमा छ। यसलाई ट्याब भन्छौँ, यसलाई ग्रुप भन्छौँ। हामीलाई सर्टकट ट्रिगर गर्नलाई के दबाउने पहिला स्पेसमा, जुन स्पेससँगै हाम्रो के आइरहेछ अल्ट, एएलटी, अल्टलाई प्रेस गर्नुहोस्। मलाई यदि सागर शर्मालाई अलाइनमेन्ट गर्नु पर्यो भने अल्ट प्रेस गर्ने। अल्ट प्रेस गर्न बित्तिकै माथि ट्रिगर भयो सर्टकट। कहाँ जाने हामी? होममा। होममा जानलाई एच, अलाइनमेन्टको तल के आइरहेछ हेर्नुहोस्। तपाईँले अब के गर्नु पर्यो, तपाईँले सर्टकट युज गर्नुभन्दा अगाडि थाहा हुनु पर्यो तपाईँको त्यो सर्टकटले के गर्छ। मलाई सागर शर्मालाई लेफ्ट अलाइनमेन्ट गर्नु छ भने त्यसको सर्टकट के छ हेर्नुहोस् त, एएल, नामले एल, अलाइनमेन्ट लेफ्ट, एकदम सजिलो। एक्सेलले यति धेरै सजिलो सर्टकट बनाएको छ। एएल भनेको अलाइनमेन्ट लेफ्ट, एसी भनेको अलाइनमेन्ट सेन्टर, एआर भनेको अलाइनमेन्ट राइट।
सिनोनिम एब्रिभिएसनहरू हो सबै। लेफ्ट गर्नलाई एएल गर्नुहोस्, एएल भयो, लेफ्ट भयो नि। राहुल जोशीलाई पनि मलाई लेफ्ट गर्नु पर्यो भने कसरी गर्ने? अघि मैले सिकाएको थिएँ F4, F4 press गर्नुहोस्, हेर्नुहोस् F4, F4 पनि सिकेर आउनु होला है। भयो, क्लियर भयो अनि अनिताजी हजुरलाई?
मेरो स्क्रिन नै नआएर चाहिँ नि प्रब्लम भएछ सर।
म हजुरसित सेपरेटली कनेक्ट गर्छु मधुरजी, नआत्तिनुहोस्। ट्राई गर्नुहोस् न, सिम्पल छ, फेरि भनिदिन्छु म लास्ट एकचोटि। अल्ट प्रेस गर्ने, अल्ट प्रेस गर्न बित्तिकै माथि ट्रिगर भयो सबै सर्टकटहरू थाहा हुनु पर्यो। होम ट्याबमा जाने, होम ट्याबको अलाइनमेन्ट हेर्ने, कहाँ छ अलाइनमेन्ट, अलाइनमेन्ट यहाँ बिचमा छ हेर्नुहोस् त यो। अनि अलाइनमेन्टलाई के गर्नु पर्यो तपाईँलाई? एएल गर्ने कि एसी गर्ने कि एआर गर्ने, माथि एटी गर्ने, एएम गर्ने, एबी गर्ने, के गर्ने त्यो आफै जे चाहिन्छ त्यो युज गर्नुहोस् न। एएल सँगै प्रेस गर्ने होइन, एएल सँगै गर्ने होइन, छुट्टा छुट्टै गर्ने हो, ए र एल छुट्टा छुट्टै है। ल सबैजना ट्राई गर्नुहोस्। भोलि हामी क्लासको स्टार्टिङमा तपाईँहरूलाई जुन असाइनमेन्ट दिएको छु त्यो सबैजना प्र्याक्टिस गरेर आउनुहोस्, त्यहाँबाट स्टार्ट गर्छौँ हामी भोलि। आजको लागि यति धेरै, यति मात्र। सबैलाई गुड नाइट है।
Okay, good night, sir. Good night, everybody.
Good night. Good night.